जय गणपति बाबा, जय गणपति बाबा प्रभु रक्षा गर प्रभु, जय गणपति बाबा, जय मंगल मूर्ति।
किरा आउँछ।
लट्टेको साग केलाउनु लगाएको यहाँ ससुरा बाबु म नि केलाउन सक्छु नि, म नि केलाउँछु भन्नुहुन्छ हाम्रो बुवा।
ए किरा किरा भने ए।
मेरो ससुरा हाम्रो ऋतुजीको बुवा है उहाँ चाहिँ। मेरो ससुरा बुवा यहाँ केलाउने छु। ल आउनुहोस् मकै र हर्लिक्स खानलाई, म चाहिँ हर्लिक्स र मकै खान लाग्छु। वाउ मकै। Welcome mister dear vlog, स्वागत छ तपाईँलाई सबैलाई, नमस्कार। सन्चै हुनुहुन्छ होला, म नि सन्चै, सन्चो त त्यस्तै हो, लुगा फुक्ने छोरा छैन। अनि त्यहाँबाट फेरि लडेर यहाँ हात त्यस्तो हुने भइहाल्यो। अनि मकै र उची खान लाग्छ आज मङ्गलबार, अब स्कुल जान्छु खाएर। अनि त्यही हो, त्यो हर्लिक्स 10 रुपियाँ जाने हर्लिक्स ल्याए कति मिठो हुन्थ्यो पहिला, कति नमिठो, अहिले नमिठो पनि थोरै पनि के हो त्यो त चलेकै गइहाल्ने। को कोलाई मकै मनपर्छ हजुर हो, त्यो क्या मकै फिका चिया मिठो हुन्छ है। यतिखेर म चाहिँ स्कुल जानु पऱ्यो। अनि के अरे त्यो सब्जी अलिकति केलाई दालमा हालेर बनाउँछ आज, लट्टेको साग र आलु बनाउँछु भन्ने विचार गरेको छु। लट्टे साग केलाई लट्टे साग अचार बनाउँछु भोलि किन पर्सि। मकै चिया मिठो हुन्छ। दाल किन कति महँगो दाल त्यहाँ 200 घटी छ नि दाल त नखानु हुन्छ अब दाल। म मुङको दाल बनाउँछु, मुङको दाल त्यस्तो भुटेर गऱ्यो भने चाहिँ तपाईँलाई थाहा होला, कोही कोहीले मुङको बास्ना मन पर्दैन, बिरामी खाएको भन्छ नि मान्छेहरूले। अनि गन्ध त तार्कै खालको हुन्छ ठक्क होइन, बाक्लो जस्तो कस्तो त फ्लेभर हुन्छ नि, त्यस्तो नहुनुको लागि त्यस्तो भुटेर खायो भने चाहिँ मिठो हुन्छ कि। यसरी भुट्नु होला तपाईँले पनि, मिठो फ्लेभर पनि आउँछ। अनि त्यो दाल पनि त्यस्तो हुँदैन कि, अलिक कस्तो हुन्छ नि, अलिक बाक्लो जस्तो मलाई त्यस्तो फिल हुन्छ कि तपाईँहरूलाई कस्तो लाग्छ कुनै। एकछिन मजाले भुट्ने अनि पकाउने। यसरी भुटेर पकायो भने चाहिँ दालको फ्लेभर पनि मिठो आउँछ कि यो मुङको दालमा चाहिँ। अन्त यो मुङको बिरामी खाने भनेर मान्छेले कस्तो गर्छ नि, त्यति मन पराउँदैन, मलाई चाहिँ मिठो लाग्छ फेरि। स्कुलबाट आएर मेवा खान्छु, मेवा खाएर फेरि दाल बसाल्छु, तरकारी बनाउनु पऱ्यो, के के बनाउँछु हेर्छु। अब थाकेर आएको छु, यस बच्चासँग उठेर के हो। ल मैले भुटेको दाललाई हालेँ यहाँ बेसार, नुन अनि अदरक कोरेर हाल्दैछु। अब सिटी लगाइदिन्छु। अनि आलु लट्टेको साग मजाले भुट्नेछु। म चाहिँ आँपको अचार बनाउँछु थिचेर, यो साइडमा थिच्छु ठक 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 चलाएर एक गराएर। ल मैले खुर्सानी पिनेछु यसमा, अनि नुन हाल्छु। नुन ट्याक्क अलिकति नुन हालेर यसमा टकटक पिन्नु पऱ्यो। यसमा जम्मै च्याचर गरेर रेडी फर it भइसक्यो। अब भातमा हेर्नु, मैले खुर्सानी नुन मात्रै हालेको, के पनि हालेको छैन। व्रत दिनमा के खाने अर्को होइन। दाल पनि सिटी लगाए यस्तो मजाको हुन्छ हेर्नु, भुटेर पकाएपछि दाल यस्तो खतरा हुन्छ। गिलो पेलेर हुँदैन कि, कस्तो राम्रो हुन्छ कि। ल हेर्नु, अब यसलाई झानिदिन्छु म, जिरा र खुर्सानी नै झान्छु। ल दाल पनि झानिदियो चट्ट लाएर, यस्तो बाक्लो हुन्छ, अर्कै स्टाइलको हुन्छ कि दाल। त्यो भुटेर पकायो भने मिठो स्वाद पनि आउँछ। बिरयानी त कस्तो कस्तो हुन्छ नि त्यो, अर्कै स्टाइलको स्वाद के, त्यो खानै मान्दैन मान्छे, दाउलो पकाएर त खानै मान्दैन नि। मलाई चाहिँ यसरी मिठो लाग्छ हजुर। अब यसो तेल हालेर खुर्सानी, मेथी र खुर्सानी पड्काएर आलु भुटेर लट्टे झान्छु ज्वाइक्क। पानी जान्छ, मेथी पक्ने आलु भुट्छु, आलु लट्टे हाल्ने। ल हेर्नुहोस्, मैले के हालेँ, बेसार, जिरा, धनियाँ, नुन अनि खुर्सानी भुटेर यति भुटेर अलिकति अदुवा कोरेर, अदुवा कोरेर पनि लाग्छु। अनि भुटेर अनि हालेर सिटी लगाइदिन्छु लट्टेको साग हालेर। यत्तिको भएपछि साग हालिदिनु पर्छ झ्याप्पै लाएर। अनि सिटी लगाएपछि लतक लतक साग कम मिठो हुन्छ कि। अनि सिटी लानु दुई तिन सिटी खतरा। तरकारीको सिटी लानुलाई सुन्ने गर्दैछ, कस्तो भएछ त हेरौँ। तरकारी सास जाँदैछ, अर्जुनले सास जाँदैछ भनेदेखि त सिटी लगाएर बोल्दै होला, यति सास गएको। ल हेर्नु त, वाउ, बास चट्टाइहाल्यो नि। ल दामी भएछ। ल हेर्नु तरकारी कस्तो राम्रो भएछ, खाएर थाहा पाउने हो है टेस्ट चाहिँ। अनि भात पनि बसाल्दै अब सिटी लगाएपछि गममा खाइदिइहाल्ने हो। ल भोजन पाक्यो, म चढाउन जाँदैछु। म भगवान्लाई के के भन्नु, को कोलाई कहाँ पाँचवटा किन भन्नु होला। पाँचवटा चाहिँ एउटा गणपति बाबालाई, एउटा शिवशङ्कर भोले बाबा, एउटा लक्ष्मीमा कुलदेवता, एउटा पितृलाई हो। म जहिले नै यसरी चढाउँछु। अनि तपाईँहरूलाई थाहा छँदैछ, नयाँ जोड्ने भएकोलाई थाहा नहोला, पुरानो हुनेलाई त थाहा छँदैछ। अनि म यसरी चढाएर खाने बानी छ मेरो चाहिँ। ल भोजन भगवान्लाई चढाउँछु। पहिला गणपति बाबा, अनि शिवशङ्कर भोले बाबा, अनि लक्ष्मीमा, अनि त्यहाँबाट कुलदेवता, अनि त्यसपछि मेरो मम्मीलाई, पितृ माता, मेरो आमा, उहाँलाई चढाउँछु। अनि म गएर खान्छु। भगवान्लाई भोजन चढाएर कपुरको धुप दिएर रात्रि आरती गरेर अनि म खान्छु। गणपति बाबा भगवान्, गणपति बाबाले सबैको कल्याण गरून्। हे गणपति बाबा सबैको रक्षा गर्नु, सबैको कल्याण गर्नु प्रभु। जय गणपति बाबा प्रभु, रक्षा गर्नुहोस् प्रभु पिता। ल भोजन चढाए कपुरको बत्ती पनि बाल्ने। अब म गएर खाना खान्छु। म चाहिँ भोजन खान लाग्छु होइन, ट्याक्क लाएर म भोजन खान्छु। हेर्नु कति धेरै हातमा भात तरकारी यस्तो मजाले। नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मिस्टर डियर ब्लगमा, मधुस ब्लगमा। अब आज यही हो सोमबार, मेरो मङ्गलबार, सोमबार भनेर मङ्गलबार मेरो व्रत यही हो खानाहरू। अनि सबैलाई सम्झेको छु। सबभन्दा पहिला हाम्रो मिना आमालाई बिचार सुन्नु त पानी पऱ्यो हुन्छ। मेरो फेरि यहाँ भिडियो बनाउनु मलाई कुकुर भुक्छ होइन, चरा चुरुङ चकनाक चुरुङ चरा कराउने, कुकुर भुक्ने, मिसिन चलाउने, पानीको गर्ने, फ्रिजको आवाज कस्तो भुक्छ हेर्नु नि त। फेरि यस्तो भुक्छ यति बेला भयो, जति बेला मैले भिडियो बनाउँला त्यति बेला कराउँछ। मिना आमालाई धेरै सम्झेको छु भन्ने विचार कति मैले बिहान हेरिरहेको छु बाबु भन्नुहुन्छ। धन्यवाद, सधैँ यस्तो माया र साथ दिनु होला। हाम्रो लीला दिदी पनि सपोर्ट गर्नुहुन्छ। अनि हाम्रो देउकी दिदी हुनुहुन्छ के अरे दार्जिलिङबाट, सुजाता बहिनी दिदीले म फर्स्ट कमेन्ट भन्नुहुन्छ। सबैजना रिता बहिनीहरू सबैजना हुनुहुन्छ, धेरै बहिनीहरू दाजुभाइ हुनुहुन्छ। अनि भाइहरू एउटा भाइ हुनुहुन्छ सागर वाइबा, म वाइबा हो दाइ, मैले के के भनेको छु, वाइबा हो कि समथिङ के के भनेको छु होला मैले, एउटा सागर भान्जा भन्ने आइरहनु भएको छ, भेट्छु म हजुरलाई मामा भनिरहेको छ। खुसी लाग्छ सबैजना यस्तो माया साथ दिनु होला। अनि तब त्यो भन्दै म आज खाना खान्छु। दाल त खेल्नुभयो, यो नटेको साग, यो आँपको थेपे, अब मुलाको थेपे भनेर अघि बिर्सेर मैले काटिदिनु राखेको त्यत्तिकै। ल खाएँ ल। जय गणपति बाबा रक्षा गर प्रभु पिता। भोक लागिसक्यो, कति बेला खाउँ हुन्छ आफूलाई। मोटो मान्छेको कस्तो भोक लाग्छ भन्नु न। राम्रो भएछ। यो मुङको दाल चाहिँ अर्कै स्टाइल कस्तो बाक्लो कस्तो हुन्छ नि, यसरी भुट्यो भने मिठो हुन्छ कि। हाम्रो मिनु बहिनी कता हराउनु भएको नि, अघि भिडियो हेर्नु भएको छ बहिनी, बहिनीले हेर्नु भने कमेन्ट गरिहाल्नुहुन्छ। इन्डियातिर पनि यसरी बनाउँछ क्या, तर आँप पनि हाल्छ क्या। दाँतै कुरिने खान सक्दैन। चाउमिनसँग छ कता खाने। आज फेरि आज पनि भिडियो हेऱ्यो भने पूजा बहिनीले सम्झाएर छ मलाई, तर त्यो चितवनको बहिनी हो क्या पूजा बहिनी भने पहिला हामी सँगै काम बहिनी लाग्थ्यो मलाई मेरो मनले चाहिँ हो बहिनी हामी सँगै काम गरेको हो त्यो जस्तो लाग्यो कि मलाई विचार सम्झा कस्तो भेट्न मन लागेको थियो कि हेर्नु। मैले एक दुईजना कुरा पनि खबर पनि पठाएको, भेट्नै खोजेन बहिनी, त्यही बहिनी जस्तो लाग्यो मलाई हो। हो भने कमेन्ट गर, फेसबुकमा दाइसित एड गर। मधुसूदन श्रेष्ठ छ, नभए टिकटकमै सेम श्रेष्ठ 2 छ, त्यसमा चाहिँ कमेन्ट चाहिँ त्यो अर्जुनलाई नाचेको पनि गरेको छ बहिनीले फेरि म दाइ भनेर। यस्तो अमिलो, यस्तो अमिलो यो आँपो थेपे त साह्रै अमिलो। यस्तो अमिलो खान सक्दा दाल यस्तो मिठो भएको छ, तरकारी पनि मिठो। ऊ हाल्नै बिर्स्यो, सजन केला राखेको थिएँ हाल्नै बिर्स्यो। अब भोलि केमा हालौँला। हाम्रो माया र साथ भरभर के दिनु।
हो, भात त एकछिन खाइसक्छु म त फेरि, जति एक थाल भात हालेको थिएँ नि त। दाल मिठो छ, अमिलो। यो तरकारी कस्तो मिठो भएको। यसरी खानु मलाई कति भयो थियो, आज बल्ल मिल्यो। मिठै भएन, अस्ति पनि बनाएको मिठै भएन, आज चाहिँ दामी भएछ। कस्तो भएको छ। अमिलो नि, कस्तो अमिलो अमिलो। म त दाँत कुडिनु रहेछ, खान नसक्ने अमिलो। पिरो त खान सक्छु, अमिलो त खान नसक्ने छु। पिरो सक्ने, अमिलो नसक्ने। अमिलो दाँत कुरेको जस्तो छिट्टो छिटो खायो, पेट त भरिहाल्यो तुरन्तै, टन्नै भयो। दाल त साह्रै मिठो भएछ। तपाईँ पनि ट्राई गरेर हेर्नु है दाल। मैले कति ठाउँबाट ल्याएको छु त्यो दाल, मान्छे खानु मिठो छ नै मिठो लाग्दैन, कस्तो गरम छ त्यो हस्पिटलमा जाउला खाएको भएर मन पर्दैन हुन्छ नि। मैले यसरी बनाएर खायो भने त पल्केन। खाना खानु निद लाग्छ जस्तो भइसक्यो। धेरै भएर भात एकचोटि बुवाम खाएको भोकको झोकमा मान्छेले गाली गर्छ, भात खाएर हुन्छ मलाई। म चाहिँ मजाले खाइदियो। ल सबैलाई धेरै धेरै धन्यवाद। यति धेरै माया दिनुभएको छ तपाईँहरूले, योभन्दा बढी माया दिनु, छिटो 10K पुऱ्याइदिनु मलाई। यहाँ सेलिब्रेसन गर्न हतार भयो, 10K पुऱ्याइदिनु, सेलिब्रेसन गर्न हतार भयो मलाई। यहीँ गर्छु, किन भए बाहिर किन जानु, घरमा गर्छु म। बिरयानी बनाएको, चिकन बिरयानी। अनि नयाँ नयाँ जोडिनु भएकोहरूलाई धेरै धेरै धन्यवाद, पुरानोहरूलाई धेरै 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 धन्यवाद। खाना खाना जिब्रै लट परिसक्यो नि, मैले उसो त बोल्न नजाने, भाउ भाउ हुन्छ भन्छ, झन् त्यो माथि बोल्नै जान्दिनँ कि छिटो बोलेर। अनि मेरो पुरानो भिडियोहरू पनि गएर हेरिदिनु होला, त्यसमा रेसिपी पनि अलि राखेको छु, जानी नजानी गरेको मैले। अब त्यति आउँदैन आउँदैन, खिच्न पनि त्यस्तो नै आउँदैन कि मलाई, बिस्तारै सिक्दैछु। तपाईँहरूले माया र साथ दिँदै जानु होला। के कस्तो हुन्छ कमेन्ट गरिरहनु, म सुन्छु गर्छु।
जिब्रो निकाल्ने मात्रै कुरा नगर्नु गर्नु, यसो गर उसो यसो सिकाउनु भयो। खालि जिब्रो निकालेर खायो त्यस्तो कुरा मात्रै कमेन्ट गर्नुहुन्छ। अनि सिकाउनु कुरा गर्नु न, यस्तो गर्नु, तपाईँले गर्दा यस्तो हुन्छ, यो गर्दा यसो गर्नु भन्नुपर्छ क्या। बानी जिब्रो निस्किने हट्दैन यो, जसै हो वैसे रहेन हो। म त फेरि पहिला जस्तो जस्तो खान्थ्यो भने मैले ओलामलाई देखायो भने यो चाहिँ यसो गर्थ्यो, बच्चालाई यस्तो गर्थ्यो अरे, अच्छा थोरै खाने यस्तो त्यस्तो थियो अरे पहिला। यो भन्दैला बाबाई। कस्तो लाग्छ मेरो भिडियो तपाईँलाई मन पऱ्यो भने लाइक एउटा गरिदिनु, कमेन्ट एउटा गरिदिनु, अनि जति हेर्नु नयाँ सब्सक्राइब गरिदिनु भएकोले उहाँलाई धन्यवाद, नगरिदिनु भएको भने गरिदिनु होला। Bye bye, love you all, take care, God bless you.